साथीहरू, भुन्टी सिरियलको नयाँ भाग 246 मा भने अहिले भूपेन्द्र भने अलिक निको हुँदै गइरहेका छन्। पहिले भूपेन्द्र ओछ्यानमै सुतिरहन्थे भने अहिले भूपेन्द्र हिँड्न सक्ने भएका छन्। भुन्टीले भूपेन्द्रलाई अस्पताल लगेर उपचार गराइसकेपछि भने भूपेन्द्र यसरी हिँड्न थालेका हुन्। भूपेन्द्र र भुन्टीमाथि जङ्गलमा आक्रमण भइसकेपछि भने भुन्टीले आफूले जानी नजानी गाडी कुदाएर भूपेन्द्रलाई गाडीमा हालेर अस्पताल लगेर उपचार गराएकी थिइन्। हस्पिटलमा उपचार गराएर डिस्चार्ज भएर घर गइसकेपछि पनि भूपेन्द्रलाई भुन्टीले निकै नै राम्रो व्यवहार गरेर राम्रोसँग स्याहार सुसार गरेर अहिले यसरी भूपेन्द्र हिँड्ने भएका हुन्। भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने मानिसहरू को हुन् भनेर पहिले त थाहा पाएका थिएनन्। पहिले घर परिवार कसैलाई पनि भूपेन्द्रमाथि आक्रमण गर्ने मानिसहरू को हुन् भन्ने कसैलाई पनि थाहा थिएन। उनका भाइले पनि सहयोग गरेका थिएनन्, भुन्टीलाई पनि थाहा थिएन। पछि आफूले सपना देखेपछि आफ्नै मिल्ने साथीले त्यस्तो गरेको रहेछ भन्ने कुरा भूपेन्द्र आफैले थाहा पाए। त्यसपछि त्यति बेला नै भूपेन्द्र त्यसलाई कुट्नको लागि जान ताम्सिएका थिए, तर उनी बिरामी अवस्थामा ओछ्यानमै थिए, त्यही भएर उनी त्यहाँ जान सकेनन्। अनि भुन्टीले भूपेन्द्रलाई सम्झाइसकेपछि भने पछि तपाईँ निको भइसकेपछि तपाईँ पुलिसकोमा जानुपर्छ अनि उजुरी दिएपछि पुलिसले सबै थोक गरिहाल्छ भनेर भूपेन्द्रलाई सम्झाइसकेपछि भने भूपेन्द्र चुप लागेर बसेका छन्। तर अहिले भने भूपेन्द्रको घर झगडा पनि बढ्दै गइरहेको छ। भूपेन्द्रका भाइ भीम भूपेन्द्रसँग पहिलेदेखि नै रिसाइरहेका थिए। पहिले घरमा पनि उनी भूपेन्द्रसँग न्यु खोजिरहेका थिए, तर अहिले भने यो भूपेन्द्र र भीमको झगडाले ठुलो रूप लिँदै गइरहेको छ। भूपेन्द्रका भाइ भीम अहिले भूपेन्द्रलाई सघाउन भूपेन्द्रको अफिस पनि गएका छैनन्, उल्टै सम्पत्तिलाई लिएर भूपेन्द्रसँग न्यु खोजिरहेका छन्। भीमले आफ्नै घर परिवारमाथि यस्तो व्यवहार गरेकाले घरका सबैजना दुखी छन्। उनका बुवाले पनि भीमलाई निकै सम्झाउन खोज्छन्, तर भीमले बुवाको कुरा नै सुन्दैनन्। उता आफ्नी भाउजू र आफ्नो दाइमाथि पनि नराम्रो व्यवहार गरिरहेका छन्। साथीहरू, तपाईँहरूलाई भीमले अहिले गरिरहेको व्यवहार कस्तो लाग्छ? भीमले यस्तो व्यवहार गर्न हुन्छ कि हुँदैन? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। भीम र भूपेन्द्रको झगडा सम्पत्तिको नामलाई लिएर अझै बढिरहेको छ। अहिले भने भूपेन्द्रका भाइ भीम भूपेन्द्रले कमाएको आधी सम्पत्ति चाहन्छन्। भूपेन्द्रका भाइ भीमले भूपेन्द्रसँग सम्पत्ति लिएर आफ्नै छुट्टै बिजनेस सुरु गर्ने सोच बनाएका छन्। यो सोचमा भने भूपेन्द्रकी बहिनी भूमिकाले पनि भीमलाई साथ दिने भएकी छिन्। भूपेन्द्र र भूपेन्द्रका भाइबीच हात हालाहाल पनि हुन्छ। भूपेन्द्रका भाइ भीमले भूपेन्द्रलाई आफ्नो सम्पत्ति मागिसकेपछि भने भूपेन्द्र रिस सहन सक्दैनन्। त्यस पछाडि तँलाई के चाहियो अरे भन्दै आफ्ना भाइमाथि हात उठाउँछन्। भूपेन्द्र र भूपेन्द्रको भाइबीच झगडा हुँदा भुन्टी र भुन्टीका ससुरा अथवा भूपेन्द्रका बुवा पनि सँगै हुन्छन्। जब भूपेन्द्रले आफ्ना भाइ भीममाथि हात हाल्छन्, त्यस पछाडि भुन्टी र भूपेन्द्रका बुवा भएर भीम र भूपेन्द्रलाई छुट्याउँछन्। त्यस पछाडि भुन्टीले आफ्ना श्रीमान र देवरलाई सम्झाउँदै भन्छन्, तपाईँहरू दाजुभाइ किन झगडा गर्नुभएको? यसरी सम्पत्तिलाई लिएर तपाईँहरू दुईजना झगडा नगर्नुहोस्। दाईको भनेको भाइको र भाइको भनेको दाईको हो। तपाईँहरूले त यो सम्पत्ति तपाईँहरू दुईजनाकै हो, अरू कसैले पनि आएर लग्दैन। त्यही भएर तपाईँहरू दुईजना मिल्नुपर्छ भन्दै दुवैजनालाई सम्झाउँछिन्। त्यस पछाडि आफ्ना देवरसँग पनि बिन्ती गर्दै तपाईँ यसरी दाईसँग नराम्रो व्यवहार नगर्नुहोस्, आफ्नो दाईमाथि यस्तो व्यवहार किन गर्नुहुन्छ भन्दै भुन्टीले भीमलाई सम्झाउँदा पनि भीमले भने यस्तो कुरा बुझ्नै छोडेका छन्। हो साथीहरू, अहिले भीमले भने आफ्ना घर परिवार कसैले भनेको कुरा पनि मान्न छोडिसकेका छन्। आफ्ना घर परिवारले सम्झाउँदा पनि खानामा विष हालेर दिए जस्तै भइरहेको छ। हो साथीहरू, आफ्ना घर परिवारले सम्झाउँदा पनि भूपेन्द्रका भाइ भीम भने सम्झिँदैनन्। भूपेन्द्रका भाइ भीमले अहिले सम्पत्तिलाई लिएर झगडा गरिसकेपछि भने भूपेन्द्र अहिले सोच्न बाध्य भएका छन्। यसरी आफ्नै भाइले सम्पत्तिलाई लिएर झगडा गर्न थालिसकेपछि भने अहिले भूपेन्द्र दुखी भइरहेका छन्। बिरामी परेका भूपेन्द्र अहिले भने यसरी आफ्नो भाइले नै नराम्रो व्यवहार गरेपछि भने दुःख मानिरहेका छन्। यसरी दुःख परेको बेलामा एकअर्कालाई सहयोग गर्नुको सट्टामा झगडा गरेर बस्नु परेकाले भूपेन्द्र अहिले दुखी भइरहेका छन्। भूपेन्द्रका भाइ भीमले भने भूपेन्द्रका छिमेकीले विभिन्न कुरा लगाएर भूपेन्द्रका भाइ भीमलाई उचालिसकेपछि भने भूपेन्द्रले यस्तो व्यवहार देखाउँदै आइरहेका छन्। हो साथीहरू, भूपेन्द्रका छिमेकी एकदमै नराम्रो व्यक्ति भएकाले उनले आफ्नो दाजुमाथि विभिन्न कुरा लगाएर भीमलाई उचालिरहेका छन्। तेरो दाइले त तँलाई पैसा पनि दिँदैन अरे, आफूले नै सबै मोजमस्ती गरेर उडाउँछ अनि तँलाई चाहिँ अलिकति मात्रै पैसा दिन्छ अरे भनेर भूपेन्द्रका भाइ भीमलाई भनिसकेपछि भने भूपेन्द्रका भाइ भीम अहिले यस्तो व्यवहार देखाउँदै गइरहेका छन्। अब आउने नयाँ भागहरूमा भूपेन्द्र र भूपेन्द्र भाइ बीचको सम्बन्ध सुध्रिन्छ कि सुध्रिँदैन होला?
कि भूपेन्द्रका भाइ भीम भूपेन्द्रलाई छोडेर अन्त कतै गएर आफ्नो छुट्टै बिजनेस सुरु गर्छन् होला? तपाईलाई के लाग्छ? आफ्नो विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। उता अर्कोतिर टोकले र पूर्णिमाको पनि भेट भइसकेको छ। हो साथीहरू, पूर्णिमाका नयाँ श्रीमानले टोकलेलाई हानेर पूर्णिमालाई टोकलेसँग छुटाएर आफूसँग लिएर गएका थिए। पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई आफूसँगै सहर लिएर जान भनेर टोकलेको घरनेरि ढुकेर बसेका हुन्छन्। जब पूर्णिमा घरभित्रबाट बाहिर निस्किन्छन् त्यही मौका छोपेर पूर्णिमालाई किडन्याप गरेर पूर्णिमाको नयाँ श्रीमानले लिएर जान्छ। पूर्णिमाको नयाँ श्रीमानले पूर्णिमालाई लिएर जाँदै गर्दा सुकुमायाले बाटोमा भेट्छिन्। त्यस पछाडि त्यो बदला छुटाएर सुकुमायाले पूर्णिमालाई टोकलेसँगै लगिदिन्छन्। त्यस पछाडि पछि जब घर परिवारसँग बसेर टोकलेहरू कुरा गर्दै हुन्छन् तब पनि गुन्डाहरू लिएर पूर्णिमाको नयाँ श्रीमान पूर्णिमालाई लिन आएको हुन्छ। पूर्णिमालाई लिएर जानको लागि जब टोकलेसँग तिनीहरू झगडा गर्दै हुन्छन् तब पनि टोकलेलाई साथ दिनको लागि सुकुमाया आएकी छिन्। हो साथीहरू, पूर्णिमा र टोकलेलाई बचाउनको लागि अहिले पनि सुकुमाया आएर साथ दिँदैछिन्। अहिले त झन् सुकुमायाले आफ्नो साथमा पुलिसलाई पनि लिएर आएकी छिन्। अब भने पूर्णिमाको नयाँ श्रीमान जेल जानेछन्।